मैले फेरि भनिदिन्छु, हेर, क्लास वर्क 1 होइन, पेज नम्बर 631मा छ, बुद्ध पब्लिकेसन होइन, बुक तिमीहरूले प्रयोग गरेकै बुकको। अब क्लास वर्क 1को फेरि मैले बताइदिन्छु। The following transaction were perform by district administration office लेखेको माथि लेखेको छ होइन, देख्यौ तिमीहरूले। Central, provincial and local government लेखिसकेपछि लेखेको छ अफिसको नाम होइन। अनि एजिएफ नम्बर 203 होइन, यो फर्म नम्बर हो। फर्महरू महालेखा परीक्षकको कार्यालयले विभिन्न फर्महरू व्यवस्था गरेको छ, त्यही अनुसारको सिरियल नम्बर त्यही नम्बर हो। जर्नल भौचर नम्बर 1 छ है, हामीले बनाउन लागेको भौचरको सिरियल नम्बर हो 1। अनि अब जर्नल भौचर भनेर लेख्यो। अब भाद्र फर्स्टको लागि issued a payment order to DTCO of Rs 5,000 for the payment of furniture purchase भन्यौँ है। यो फर्निचर भनेको फर्निचर एन्ड फिक्चर्सभित्र पर्छ। पेज नम्बर 571देखि 76सम्म हेर्न मैले भनिसकेको छु होइन, त्यही अनुसार अनि हेरिसक्यौँ। अनि बजेट नम्बर 31 123मा छ, बजेट नम्बर लेख्यौँ। अनि debit B furniture and fixtures, credit treasury control office, treasury single account। अनि भर्खरै भनिसकेको कुरा हो यो होइन, मैले फेरि रिपिट गरिदिँदैछु तिमीहरूलाई। अनि त्यसै गरेर दोस्रो पोइन्टमा भाद्र 10मा मैले भनिसकेको थिएँ, अब फेरि पनि म भन्दैछु। Issued a payment order to DTCO है। डिटिसिओ भनेको डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोल अफिस होइन, जिल्लामा ट्रेजरी कन्ट्रोल अफिस भन्ने हुन्छ, डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोल अफिस। अब अहिले गभर्मेन्ट अफिसले जिल्लाभरिको जुन गभर्मेन्ट अफिसहरू छन् तिनीहरूले आफै पेमेन्ट गर्न पाउँदैनन् होइन, आफैले चेक काट्ने होइन, हामीले जिल्लामा भएको जुन ट्रेजरी कन्ट्रोल अफिसलाई पेमेन्ट अर्डर दिने हो र त्यहीँबाट भुक्तानी लिने हो है। त्यही भएर डिस्ट्रिक्ट अनि ट्रेजरी कन्ट्रोल अफिसलाई फेरि 10,000को लागि पेमेन्ट अर्डर पठाइएको छ। For making the payment of computer purchase भनेको छ। अब कम्प्युटर के भित्र पर्छ भन्ने कुरा अहिले हामीले पेज नम्बर 576मा हामीले हेऱ्यौँ होइन। अनि मेसिनरी एन्ड टुल्समा कम्प्युटर लगायतका के के इक्विपमेन्टहरू पर्छ भनेर हामीले त्यहाँ हेरिसकेका छौँ होइन। त्यही भएर अब कम्प्युटर किने पनि हामीले डेबिट कम्प्युटर एकाउन्ट भनेर हामीले गर्दैनौँ, हामीले जर्नल इन्ट्रीमा जस्तो है, यसमा डेबिट कम्प्युटर एकाउन्ट गर्दैनौँ है। कम्प्युटर केमा पर्छ? मेसिनरी एन्ड टुल्समा पर्छ। त्यही भएर हामीले debit BE machinery and tools भनेर हामीले प्रयोग गर्छौँ है। अब क्रेडिटमा त के हुने भयो? के ट्रेजरी कन्ट्रोल अफिस है, ट्रेजरी सिङ्गल एकाउन्ट है। पैसा आउँछ, एक्सपेन्डिचरको लागि पेमेन्ट गरिन्छ भने यो treasury controller office, treasury single account क्रेडिटमा आउँछ है। पैसा पेमेन्ट हुन्छ जान्छ भने treasury controller office, treasury single account हाम्रो क्रेडिटमा आउँछ है। यो कम्प्युटर पर्चेस गरेको लागि पैसा पेमेन्ट गर्ने हो है, पैसा जाने हो है। त्यही भएर पैसा पेमेन्ट गरेको कुराहरू केमा आउने भयो? क्रेडिटमा आउने भयो भनेर अहिले भर्खरै डिस्कस गरेको छु म, यो रिपिट मात्रै हो तिमीहरूको लागि, त्यही भएर अलिक छिटो पनि भनिदिएको छु होइन। भर्खरै भनेको कुरा भएर जानिसकेका कुरा छन्। त्यसै गरेर भाद्र 15को कुरा गरौँ। अब न्यारेसन त लेखिसक्छौ। भाद्र 15मा issued a payment order to DTCO, district treasury control office होइन। डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोल अफिसलाई अर्डर गर्ने हो, आफैले चेक काटेर दिने होइन। अहिले गभर्मेन्ट अफिसहरूले जिल्लाभरिमा एकल खाता छ अनि सिङ्गल एकाउन्ट, ट्रेजरी सिङ्गल एकाउन्टको व्यवस्था गरेको छ अहिले आर्थिक वर्षबाट 76-70बाट गभर्मेन्टले। अनि of Rs 1,500 for purchasing executive diaries and 2,000 for stationery है। यो स्टेसनरी र डायरी भन्ने कुरा अफिस रिलेटेड एक्सपेन्सेसमा पर्छ है। र अफिस रिलेटेड एक्सपेन्सेसमा के के कुरा पर्छ भनेर हेर्नलाई पेज नम्बर अब 575मा हेर होइन, अथवा 571देखि 576सम्म छ, त्यहाँ अफिस रिलेटेड एक्सपेन्सेसमा के के कुरा पर्छ भनेर हेर्ने है। यो एक्जिक्युटिभ डायरी र स्टेसनरी भन्ने कुरा यसैमा पर्छ भनेर हामीले हेरिसकेका छौँ भर्खरै होइन। अब त्यो भइसकेपछि अगाडि हामीले के लेख्ने? Debit BE office related expenses है। तिनी एक्सपेन्डिचरहरू सधैँ डेबिटमा आउँछ, क्रेडिटमा आउँदैन, यति कुरा ख्याल गर्छौँ, ख्याल गर्ने होइन। Debit BE office related expenses, B भनेको बजेट एक्सपेन्डिचर, त्यहाँ आएका शीर्षकहरूको अगाडि हामीले बी भनेर लेख्छौँ, नबिर्सने यो होइन। त्यहाँ आएका सबै शीर्षकहरूको अगाडि हामीले debit BE office related expenses भनेर अनि लेख्यौँ यो शीर्षकको लागि। र अरू शीर्षकहरू पनि हामीले त्यहाँ आएका शीर्षकहरू आउँछ भने डेबिट बी लेख्ने। जस्तै अगाडि हामीले लेख्यौँ नि फर्स्टको लागि भाद्र फर्स्टमा फर्निचर एन्ड फिक्सर्स, भाद्र 10मा मेसिनरी एन्ड टुल्स, अनि भाद्र 15मा debit BE office related expenses लेख्यौँ नि। यो त्यहाँ आएका एक्सपेन्डिचरको शीर्षकको लागि सबैको लागि अगाडि बी लेख्नु पर्यो है।
र पैसा पेमेन्ट गर्दाखेरि treasury control office treasury single एकाउन्टलाई credit गर्नु पर्यो है। र पैसा रिसिभ हुँदाखेरि treasury control office treasury single एकाउन्टलाई debit गर्नु पर्यो है। जस्तै बजेट रिलिज भएर अफिसको रेभेन्यूको रूपमा आउला होइन, रेभेन्यूको रूपमा आयो भने त्यो रेभेन्यू आउँदाखेरि रिसिभ हुँदाखेरि फेरि treasury controller office treasury single एकाउन्टलाई फेरि डेबिटमा लेख्छौँ। त्यस्तै गरेर भाद्र 20मा हामीले कुरा गरेका थियौँ भर्खरै, issue the payment order to DTCO of Rs 4,000 for the payment of telephone charges है। टेलिफोन चार्ज पनि हाम्रो कम्युनिकेसन चार्जमा पर्छ, टेलिफोन चार्ज अनि इमेल इन्टरनेटका कुराहरू होइन। अब हेर होइन, पेज नम्बर अब 571देखि 76मा छ। 571देखि 76मा यो टेलिफोन चार्जलाई कम्युनिकेसन चार्जमा है, पेज नम्बर 572मा छ है, 22,112मा कम्युनिकेसन चार्ज भनेको छ। यसमा के के कुरा पर्छ भनेर यहाँ डिटेलमा दिएको छ। It includes the है, it includes the expenses on telephone, telegram, trunk call, telex, internet charges, website expenses होइन, अनि fax expenses, such internet charges, website expenses, fax expenses, such communication related expenses होइन। It also included expenses for letter, parcel, ticket, registration, return receipt, courier charges, सबै कम्युनिकेसन चार्ज पर्दो रहेछ के। जस्तै कुरियर चार्ज पेड गरियो भन्छ भने हामीले चाहिँ कुरियर चार्ज एकाउन्ट डेबिट गर्ने होइन कि कम्युनिकेसन चार्जलाई हामीले डेबिट गरिदिन्छौँ है। यो कुरा ख्याल गरिदिने, यति ख्याल गऱ्यो भने यो खासै गाह्रो छैन होइन। कम्युनिकेसन चार्ज एकाउन्टलाई डेबिट गरिदिने है। सँगसँगै हेर्ने कि त्यो शीर्षक कुनभित्र पर्छ भनेर हामीले सुरुमा अलिकति मेहनत गर्नुपर्छ, पछि त हामीलाई याद भइहाल्छ। त्यही भएर दुई चारवटा क्वेसनमा हामीले अलिकति मेहनत गर्ने। र हाम्रो रिपिट क्लास फेरि क्लास एक्स्ट्रा क्लास 5 बजे हुन्छ हिजोको टाइममा, त्यही अनुसार सबै आउने है। अनि त्यस्तै गरेर पेमेन्ट फर हाउस रेन्ट भनेको छ नि भाद्र 30मा, issue the payment order to DTCO है। यसलाई भयो नि होइन। भाद्र 20लाई केही समस्या छ र? केही समस्या छ? राम राई, विजय घिमिरे, के छ तिमीहरूको म्युट गर्नु अनम्युट गर्नु मिलेको छैन र? केही समस्या छ भने भन्ने मैले रिपिट गरिरहेको छु, अनि एकचोटि फेरि भनिदिएको कुरा हो होइन। अनि भाद्र 30मा issue the payment order to DTCO of Rs 20,000 for the payment of house rent भनेको छ होइन। हाउस रेन्टको लागि हामीले पेमेन्ट अर्डर पठाएका छौँ। अनि debit B house rent, credit treasury controller office, treasury single account भनेर हुन्छ। र न्यारेसनको कुरा त हामीले सबैमा लेख्नु पर्यो, त्यसमा समस्या छैन। र हामीले रियलमा गर्दाखेरि यो जर्नल भोचर एकै ठाउँ नगरेर हामीले प्रत्येकको लागि छुट्टा छुट्टै बनाउँछौँ। जस्तै हामीले भाद्र फर्स्टको लागि एउटा जर्नल भोचर, भाद्र 10को लागि एउटा जर्नल भोचर, 15को लागि एउटा, 20को लागि एउटा र भाद्र 30को लागि हामीले छुट्टै जर्नल भोचर बनाउँछौँ र त्यसरी गर्छौँ। र मैले यहाँ चाहिँ एकै ठाउँ गराएको छ, एकै ठाउँ गराएर अनि तिमीहरूलाई सिकाइरहेको छु। र यसको अनि कसरी गर्ने भन्ने कुरा तिमीहरूले इलस्ट्रेसनमा हेर है। फर्मेट कस्तो रहेछ, कसरी बनाउनु पर्ने रहेछ सिङ्गल भन्ने कुरा त्यहाँ हेर। केही समस्या भयो भने मलाई सोध। ल, यो क्वेसनमा केही समस्या छ? नेहा, निर्मला, यो क्वेसनमा केही समस्या छ? छैन नि होइन। क्लास 2 पढ्दा हुन्छ अब? ल हुन्छ है, त्यसो भए क्लास 2तिर जाउँ।